नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालमा नेपाल सरकारले विद्यालय तहसम्मको शिक्षा निशुल्क गरेको छ। शिक्षामा राज्यको वर्षेनी ठुलो लगानी पनि हुने गरेको छ। सरकारले गरेको लगानी र विद्यालय तहसम्म भएको निशुल्क शिक्षालाई हेर्ने हो भने देशमा शिक्षाको क्षेत्रमा कायापलट नै हुनुपर्ने हो, तर यथार्थ भने ठिक फरक रहेको छ। एकाध सरकारी विद्यालयलाई छोड्ने हो भने अधिकांश सरकारी विद्यालयको अवस्था सन्तोषजनक छैन। आज सरकारी विद्यालयको शैक्षिक गुणस्तरको कमजोर अवस्थाकै कारण धेरै अभिभावकले आफ्नो बालबालिकालाई सकि नसकी निजी विद्यालयमै पढाउने गरेका छन्। बारा जिल्लाको एउटा सरकारी विद्यालयको दयनीय अवस्थाका बारेमा आज हामी कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। 3 दशकभन्दा पुरानो यो विद्यालय विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुको साटो अन्धकारको बाटो पुर्याइरहेको छ भन्दा पनि फरक पर्दैन। आज हामी यो विषयलाई पनि कार्यक्रममा समेट्दैछौँ। त्यस्तै आज हामीले कार्यक्रममा तपाईहरूका प्रत्यक्ष गुनासालाई बढीभन्दा बढी समेट्ने प्रयास पनि गरेका छौँ। तपाईहरूले आफ्नो गाउँ सहरमा भोग्नु परेका समस्या वा गुनासोहरू हामीलाई सुनाउन सक्नुहुनेछ। हामी कार्यक्रम मार्फत तपाईँको गुनासो वा तपाईहरूले भोगिरहनु भएको समस्यालाई सम्बन्धित निकायसम्म प्रत्यक्ष पुर्याउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आफ्नो समस्या र गुनासोको लागि तपाईँले पनि हामीलाई टेलिफोन सम्पर्क गर्न खोज्नु सक्नुहुनेछ। त्यसको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ। हामीलाई सम्पर्क गर्नको लागि टोल फ्री नम्बर 1660 01 12 4 24 मा टोल फ्री नम्बरमा कल गर्न सक्नुहुनेछ भने एनसेल नम्बर पनि रहेको छ हाम्रो 98 015 7 24 24 मा पनि एनसेल नम्बरको मार्फतबाट पनि तपाईँले कल गर्न सक्नुहुनेछ भनेदेखि यता भाइबर नम्बर पनि रहेको छ 98 84 0 11 037 मा कल गर्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। नमस्कार,
हजुर नमस्कार।
शुभ नाम के पर्यो होला हजुर?
हजुर मेरो नाम सञ्जय कुमार,
सञ्जयजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट।
सर्लाहीबाट। हजुरको समस्या चाहिँ के छ?
अब जसरी कि मेरो नागरिकता जन्माधारको नागरिकता छ, मेरो श्रीमतीको वंशजको आधारमा नागरिकता छ, जेठो छोराले नागरिकता पायो, अनि माइलोको लागि अब 12 कक्षा पास गरिसक्यो, अब रिजल्ट पनि आउँदैछ ब्याचलर गर्नको लागि।
हजुर। हजुर।
अब त्यहाँ चाहिँ नागरिकता नै चाहिन्छ, आयोग लोकसेवा आयोग भर्नको लागि पनि नागरिकता नै चाहिन्छ।
हो।
अहिले चाहिँ सिडी अफिसमा त्यहाँ भन्दाखेरि उहाँ भनिराख्नु भएको छ अहिले जन्म आधारको सन्तानलाई नागरिकता नदिने भनेर चाहिँ गभर्मेन्टको परिपत्र छ।
हो।
त्यही भएर जबसम्म चाहिँ यो फुकुवा हुँदैन तबसम्म तपाईँ नागरिकता पाउन सक्नुहुन्न। त्यही भएर यसको विकल्पहरू सर के कसो छ?
तपाईको वंशजको आधारमै छ नागरिकता, तपाईको पत्नीको चाहिँ?
मेरो जन्म आधारको नागरिकता,
हजुर।
मेरो पत्नीको चाहिँ वंशजको आधारमा नागरिकता, अनि छोरा जेठो छोरा वंशजको आधारमा नागरिकता पाइसकेको छ, अनि चाहिँ माइलोको लागि अप्ठ्यारो भइरहेको छ, अहिले उमेर पुगिसकेको छ।
हजुर। आहा, माइलोको लागि के भनिरहेको अवस्था रहेको छ?
तर हजुर
माइलोको लागि के भन्छन् स्थानीय सिडिओ साहब?
सिडिओ साहबले के भन्नुभयो भने अहिले चाहिँ जन्माधारको सन्तानलाई अहिले नागरिकता नदिनु भनेर चाहिँ त्यो परिपत्र आएको छ भनेर चाहिँ भनिराख्नु भएको छ।
हजुर। एकदमै यो चाहिँ यति बेला नागरिकताको एउटा समस्या नै बनिरहेको छ।
त्यही हिसाबले अहिले
अझै झन् थुप्रैले चाहिँ नागरिकता नपाएको अवस्था रहेको छ। यस विषयमा चाहिँ हामीले पनि थुप्रैचोटि थुप्रै रिपोर्टहरू पनि प्रसारण गरि नै रहेका छौँ र यहाँको त्यो समस्यालाई पनि सम्बन्धित पक्षसँग लगेर हामीले जानकारी माग्ने प्रयासहरू पनि यति बेला गरिरहेका छौँ, किनभने एउटा नागरिकता एउटा विकराल समस्या बनेर चाहिँ देखिएको छ पछिल्लो समय।
हजुर सर,
र यो के उहाँहरूसँग कुरा गर्नु हुँदाखेरि चाहिँ तपाईँलाई अझै डिटेलमा चाहिँ हामी जाउँ के भनिरहनु भएको छ, किनभनेदेखि यतातिर तपाईँको सर्लाही का सिडिओ साहबसँग पनि हामीले कुराकानी गर्ने प्रयास, सम्पर्क गर्ने प्रयास यति बेला गरिरहेका छौँ।
हजुर सर,
उहाँले के भन्नुहुन्छ, त्यस्तै गरेर चाहिँ तपाईँको माइलो छोरालाई अहिले कस्तो किसिमको चाहिँ समस्याहरू आइरहेको छ नागरिकता नभएकै कारणले गर्दाखेरि पढाइ कन्टिन्यू गर्नको लागि अथवा चाहिँ जागिर खानको लागि, यस विषयमा अलिकति थप बताइदिनुहोस्।
हजुर हजुर सर, हजुर सर। अब त्यही पढाइ कन्टिन्यू गर्नको लागि उसको भनाइ के थियो भने अब पढ्नमा सुरुदेखि स्कलरसिपमा पढेको विद्यार्थी हो त्यो, बुढानीलकण्ठले कक्षा 5मा स्कलरसिप दियो, 10 क्लाससम्म पढ्यो, पढ्नमा एकदम राम्रो छ।
बुढानीलकण्ठ स्कुलमा। हजुर।
अनि त्यसपछि युनाइटेड एकाडेमीले पनि ललितपुरको चाहिँ 11-12 स्कलरसिपमा नै पढाइदियो। अनि अब चाहिँ धेरै पढ्नमा धेरै राम्रो छ, तर उसको एउटै विचार के छ भने म चिकित्सा शास्त्र पढ्छु, अनि चिकित्सा शिक्षा शास्त्रमा त जहाँ पनि त ऊ चाहिन्छ, नागरिकता चाहिन्छ, नागरिकै होइन भने त कोही अर्थै भएन।
हजुर। आहा।
त्यही भन्दैछ के भने मेरो नागरिकतै भएन, म यो नेपालको नागरिकै होइन जस्तो मलाई चाहिँ गभर्मेन्टले ठानेको छ भने पढेर के फाइदा मलाई? त्यही उसको दुःख भनेको यही हो। त्यही भएर हजुरहरूसँग देशको त मेरुदण्ड भनेको मिडिया हुन्छ, त्यही भएर हजुरसँग हामी चाहिँ त्यो आदर गर्दैछौँ, एकचोटि अनुरोध गर्दैछौँ कि कहाँ कुन निकायमा जानुपर्ने हुन्छ।
आहा। एकदमै। उहाँले चाहिँ काठमाडौँ बुढानीलकण्ठ स्कुलबाट एसएलसी दिनुभयो।
हजुर यहाँ हाम्रो जुट पानीमा छ, एक्जाम चाहिँ एकै ठाउँमा हुन्छ, अनि त्यहाँबाट कुन विद्यार्थी कहाँ पठाउने हो त्यही हिसाबले।
हजुर हजुर।
तर जुट पानीमा एउटा स्कुल छ, बुढानीलकण्ठै ब्रान्च छ, अनि त्यहाँ पठाइदिन्छ।
ए अनि त्यस्तै गरेर चाहिँ उतातिर आइरहेको छैन भनेर यो कति भयो यो चाहिँ समस्या उहाँले झेलिरहनु भएको, उहाँ कति साल को चाहिँ हुनुहुन्छ?
1860को जन्म हो उहाँको, 60 6/21को।
हजुर। आहा। यति बेला चाहिँ सर्लाहीबाट हामीले चाहिँ सिडिओ साहबलाई पनि जोड्ने प्रयास गरेका छौँ।
अहिले चाहिँ 18 वर्ष पुगिसक्यो।
बाबुराम सर यति बेला चाहिँ हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। तपाईँ सञ्जय सर, तपाईँले सिधा रूपमा पनि सिडिओ साहबसँग कुराकानी गर्न सक्नुहुनेछ।
हजुर सर,
सिडिओ साहब, स्वागत छ यहाँलाई कल 24मा।
धन्यवाद न्यूज 24लाई।
एकदमै सर, यति बेला चाहिँ हाम्रो अर्को टेलिफोन सम्पर्कमा चाहिँ सञ्जय कुमार शाहजी हुनुहुन्छ। उहाँको भनाइ अथवा उहाँको जिज्ञासा भनेको चाहिँ उहाँको छोराले, माइला छोराले चाहिँ नागरिकता पाउनु भएको छैन भन्ने उहाँको कुरा रहेको छ। हुन त नागरिकता आफैमा पनि एउटा विकराल समस्या बनेको जस्तो चाहिँ देखिन्छ। समाधानको लागि थुप्रै प्रयासहरू पनि खोज्ने क्रम जारी नै रहेको छ। तपाईँले चाहिँ सिधा रूपमा उहाँसँग सम्पर्क गरेर उहाँसँग चाहिँ कुराकानी गर्न सक्नुहुनेछ। सञ्जय सर, तपाईँले आफ्नो सिधा समस्या चाहिँ सिडिओ साहबलाई राखिदिन सक्नुहुन्छ।
हजुर सर, हजुर सर नमस्कार।
नमस्कार। मैले तपाईँलाई सोध्छु, तपाईँको नागरिकता वंशज हो कि जन्मको आधार?
हजुर, जन्मको आधार सर।
जन्मको आधारको नागरिकता सर्वोच्च सम्मानित सर्वोच्च अदालतको आदेशले
हजुर हजुर सर,
कार्यान्वयन नगर्नु, हाललाई त्यो नागरिकता नदिनु भन्ने सर्वोच्चको अदालतको आदेश छ। त्यसै कारण तपाईँको छोरोले नागरिकता पाएको छैन।
हजुर। ए अनि सर कहिलेसम्म अब समस्या भइरहन्छ सर?
सर्वोच्च अदालतले अर्को आदेश नगरेसम्म हामी जन्मको आधारका सन्तानलाई नागरिकता दिन सक्दैनौँ।
हजुर सर,
सर्वोच्चको आदेश चाहिँ सबैको लागि मान्य हुन्छ।
हजुर सर। अनि सर कहिलेसम्म चाहिँ यो समाधान हुन्छ सर?
हजुर,
यो कहिलेसम्म समस्या समाधान हुन्छ, त्यो छोराहरूले कहिले चाहिँ नागरिकता पाउने हो त्यही हिसाबले?
त्यही त, सर्वोच्च अदालतले अर्को आदेश नगरेसम्म हाललाई त्यो जन्मको आधारका सन्तानलाई नागरिकता नदिनु भन्ने सर्वोच्च अदालतको आदेश भएकोले रोकेको हो।
हजुर सर,
यदि सर्वोच्च अदालतले अर्को आदेश गरेर दिनु भन्यो अथवा नागरिकता ऐन, मलाई जहाँसम्म लाग्छ नागरिकता विधेयक हाउसमा टेबुल भएको छ, त्यो नागरिकता विधेयक पारित भयो भने त्यसमा एड्रेस भयो भने पाउँछ, नभए मौजुदा कानुनले जन्मको आधारका सन्तानलाई नागरिकता दिने व्यवस्था छैन।
हजुर सर।
यो सिडिओ साहब अलिकति जिज्ञासा राखिहालेँ मैले, किनभने पछिल्लो समयलाई हेर्ने हो भने यस्तो समस्या थुप्रै समस्या लिएर चाहिँ आइरहेका छन्। सर्लाहीको हकमा कुरा गर्ने हो भने यस्ता समस्यामा परेकाहरू के कति होलान् सर? यो केही त्यस्तो तथ्याङ्कहरू हजुर सामु छ?
अब यस्तो, अब जम्मा 1,72,000 63-64को नागरिकता टोलीले वितरण गरे हो जन्मको आधारमा नागरिकता।
हजुर,
अब सामान्य एक जोडीको 3वटा चारवटा छोराछोरी हुन्छ भन्ने हो भने 6 लाख 6 लाख 5-6 लाख त्यस्तो समस्यामा परेका छन्।
त्यसरी परेका छन्। सर्वोच्चबाट चाहिँ अब यो कहिले समाधान हुन्छ भन्ने कुरा चाहिँ अब यकिन गरेर ठ्याक्कै भनिसक्ने अवस्था चाहिँ रहेको छैन है सिडिओ साहब।
छैन, छैन, छैन।
अब आश्वस्त।
अनि सिडी सर,
हजुर हजुर सञ्जय सर भन्नुहोस्,
यो बच्चाहरूको चाहिँ त अब पढ्ने विद्यार्थीको त जीवन त अन्धकारमा गइरहेको छ नि सर।
पढ्ने विद्यार्थीलाई हामी बाटो फुकाइदिन्छौँ।
के हुन सक्ला त्यो उहाँले अब उहाँको लागि, उहाँको माइलो छोराको लागि चाहिँ त्यो के चाहिँ हुन सक्ला, कसरी चाहिँ उहाँले?
चिकित्सा।
हामी एउटा सिफारिस एडमिसनको लागि हामी सिफारिस गरिदिन्छौँ, त्यसै आधारमा उसको एडमिसन हुन्छ।
हजुर ए चिकित्सा यो मेडिकल चाहिँ पढ्नको लागि त्यसमा चाहिँ हजुरहरूले सिफारिस गरेको त्यो बमोजिम हुन्छ?
त्यही त हुनुपर्छ, अरू अरूको भइरहेको छ। अब मेडिकलमै चाहिँ हुन्छ कि हुँदैन मलाई थाहा भएन, त्यो हाम्रो कुरा परेन, मेडिकल कलेज चलाउनेको कुरा पर्यो।
हजुर हजुर सर।
तर उहाँले सबै कागज ल्याउनु भयो, प्रमाण ल्याउनु भयो भने हामी सिफारिस गरिदिन्छौँ।
भन्नाले अब एकचोटि सञ्जय सरले चाहिँ तपाईँलाई सबै कागज लिएर भेट्दाखेरि हुन्छ है सिडिओ साहब?
हुन्छ भन्दा के हुन्छ, त्यो सिफारिस हुन्छ,
के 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 सिफारिस हुन्छ? सिफारिसको लागि तपाईँको तर्फबाट पहल हुन्छ, सिफारिसको लागि तपाईँको तर्फबाट पहल हुन्छ।
एडमिसनको लागि सिफारिस हुन्छ।
के के कागजात लिएर चाहिँ तपाईँका आउनु पर्यो अब हाम्रो सञ्जय सर चाहिँ?
बुवाको नागरिकता, जन्म दर्ता सर्टिफिकेट,
हजुर
नाता, बुवासँग नाता प्रमाणपत्र अनि वार्डको सिफारिस।
हजुर। ए अनि हजुर सर।
सञ्जय सर, तपाईँको अरू थप जिज्ञासाहरू केही छ?
हजुर न मेरो के अरू कुनै चाहिँ कुनै प्रकारको जिज्ञासा छैन, त्यही बाबुको जिज्ञासा भनेको यही हो, नागरिकताको लागि के कसो चाहिँ हुन्छ।
अब एकपटक चाहिँ सञ्जय सर तपाईँ आफै नै ती भर्खरै सिडिओ साहबले भन्नुभएका कागजपत्रहरू लिएर एकचोटि उहाँको अफिसमा जानुहोस्, त्यसपछि उहाँले सिफारिस गरिसके पश्चात अनि के हुन्छ अनि त्यसपछि हामी फेरि फलोअप गरौँला। सञ्जय सर हुन्छ?
हजुर सर, एकैछिन सर म भन्दैछु।
हजुर हजुर भन्नुहोस्।
योभन्दा पहिला चाहिँ त्यो मेडिकलमा मेरो जेठो छोराले चाहिँ एक्जाम दिएको थियो होइन, नागरिकता पाएको छोराले, अनि अरू पनि विद्यार्थी उसको साथीहरू दिएको थियो, अनि उनीहरूको चाहिँ फर्म चाहिँ भेरिफाइड भएन, नागरिकता लिएर आऊ भनेर चाहिँ त्यसो चाहिँ आयोगले चाहिँ शिक्षा आयोगले चाहिँ उनीहरूलाई निर्देशन दियो।
हजुर।
त्यही भएर उनीहरूको फर्म चाहिँ त्यहाँबाट सायद हटायो।
आहा।
त्यही डर मलाई भइरहेको छ कि फेरि चाहिँ फर्म भर्न लगाउँछ, फेरि नागरिकता माग्यो भने त फेरि माइलो नागरिकता त अहिले छैन, त्यो अप्ठ्यारो हुन्छ। त्यही हिसाबले अलिकति मानसिक तनावलाई भइसकेको छ बाबुलाई।
अब एकचोटि सिडिओ साहब कहाँ गएर चाहिँ कुराकानी गर्नुहोला होइन, त्यसपछि किनभने अब यो सर्वोच्चले नै रोकिरहेको कुरामा ठ्याक्कै यही हो भनेर भन्न सक्ने अवस्था रहन्न, त्यसको लागि हामी पहलहरू भनेदेखि चाहिँ गर्न सक्छौँ र न्यूज 24 टेलिभिजनले लगातार रूपमा चाहिँ नागरिकताको विषयहरूलाई पनि समाधानको लागि चाहिँ आफ्नो तर्फबाट प्रयासहरू पनि गरिरहेको छ।
हजुर सर।
हुन्छ सञ्जय सर, यहाँलाई धेरै धेरै धन्यवाद र सिडिओ सर यहाँलाई
हजुर
ल ल ल,
हजुर
पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हजुरहरूलाई पनि धन्यवाद र सिडिओ सरलाई पनि धन्यवाद। कमसेकम मेरो कुरो सुनिदिनु भयो होइन।
हस् सञ्जय सर, हेलो सञ्जय सर, तपाईँ भनेदेखि चाहिँ एकचोटि जसरी चाहिँ सिडिओ साहबले चाहिँ कागजातहरू माग्नु भएको छ त्यो कागजातहरू एकचोटि लगेर पेस गर्नुहोस्, त्यसपछि आएर अनि प्रक्रिया के हुन्छ थप बुझौँला है।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
सञ्जय सर धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हुन्छ हुन्छ, हजुरलाई पनि धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सञ्जय कुमार शाह। उहाँ चाहिँ नागरिकतामा समस्या परेको कारणले गर्दाखेरि उहाँको माइलो छोरा हुन त यति बेला नागरिकता आफैमा पनि एउटा समस्या बनिरहेको छ नेपालमा, कसरी चाहिँ यो समस्या समाधान गर्न सकिन्छ भनेर पनि पहल कदमीहरू भइ नै रहेको छन्। यद्यपि त्यो भने ठोस यसले चाहिँ निर्णय लिएर नआइसकेको कारणले गर्दाखेरि सञ्जय कुमार शाह त एउटा प्रतिनिधि परिवार मात्रै हुनुहुन्छ होला, उहाँको माइला छोरा प्रतिनिधि उदाहरण मात्रै छन् होला। यस्ता अनगिन्ती थुप्रै मानिसहरूले चाहिँ यति बेला थुप्रै नेपाली नागरिकले नागरिकता नपाएको अवस्था रहेको छ, जसको कारणले गर्दाखेरि समस्याहरू निम्ति नै रहेको छ। यसको समाधानको लागि चाहिँ चाँडोभन्दा चाँडो पहल कदमी हुन्छ भनेर हामी आशा अपेक्षा पनि गरि नै रहेका छौँ र निरन्तर रूपमा यस विषयमा र आम सर्वसाधारण आम नेपाली नागरिकको पीडाको विषयमा नागरिकता नपाएको कारणले जो चाहिँ साँच्चै नै नेपाली नागरिक हुन्, जसले चाहिँ कानुन सम्मत हिसाबले नेपालको नागरिकता पाउनुपर्छ, उनीहरूले नागरिकता नपाएको विषयलाई पनि हामीले निरन्तर रूपमा चाहिँ आवाजहरू उठाउने प्रयासहरू गरि नै रहेका छौँ र त्यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। यहाँहरू दुवैजनालाई सिडिओ साहब, सर्लाहीका सिडिओ साहबलाई पनि धेरै धेरै धन्यवाद र सर्लाहीबाट आफ्नो समस्या राखिदिनु हुने सञ्जय कुमार शाहलाई पनि धेरै धेरै धन्यवाद। हामी निरन्तर यसको फलोअप पनि गरि नै रहनेछौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुर।
शुभ नाम के पर्यो होला हजुर?
मेरो सर रामु कुमार कामत हो।
कहाँबाट भन्नुभयो?
हजुर, म मोरङ विराटनगर एकबाट हो।
विराटनगरबाट। शुभ नाम के भन्नुभयो तपाईँको?
मेरो रामु कुमार कामत सर।
हजुर, के छ तामाङजी तपाईँको समस्या चाहिँ के छ?
मेरो समस्या सर, अब हामी चारजना दाजुभाइ,
हजुर
अस्ति 2063 सालमा दुईजना दाजुभाइको उमेर पुगेको थियो, हामी नागरिकता लियौँ।
हजुर।
अनि नागरिकता हामी दुईजना दाजुभाइले नागरिकता लियौँ। त्यसपछिका अब दुईजना मुनिका भाइहरूको उमेर पुगेको थिएन, त्यतिखेर उनीहरूले पाएन। अनि उनीहरूले जन्म दर्ता चाहिँ यहीँ छ, हाम्रो महानगरपालिकाकै जन्म दर्ता छ।
उनीहरूले जन्म दर्ताको आधारमा हामी चाहिँ दाजुभाइ पायौँ, दुईजना भाइ चाहिँ छुट्यो। अब उनीहरूले नागरिकताबाट वञ्चित भइरहेको छ सर। यसैको लागि म यसो केही पहल हुन्छ कि हाम्रो लागि भनेर पनि।
हजुर हजुर। भनेपछि तपाईँको पनि समस्या भर्खरै मात्रै सञ्जय कुमार शाह पनि हुनुहुन्थ्यो सर्लाहीबाट चाहिँ नागरिकतै नपाएको कारणले गर्दाखेरि उहाँ पनि समस्याग्रस्त हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। र
उहाँको त हजुर झन् सजिलो थियो, उहाँको त बाउको पनि हुँदा आमाको पनि हुँदा दाजुको स्वयं नागरिकता हुँदा पनि उनले पाएन भने त हाम्रो त झन् कस्तो जटिल छ जस्तो पो त लाग्यो सर।
तपाईँको चाहिँ ठ्याक्कै कस्तो किसिमको छ तपाईँको बुवाको अथवा चाहिँ तपाईँहरूले कुन रूपमा चाहिँ पाउनुभयो र तपाईँको दुईजना भाइहरूले पाउन बाँकी छ भनेर भनिरहँदा त्यसमा अलिकति थप डिटेल बताइदिन सक्नुहुन्छ?
हाम्रो यस्तो छ सर, अब भाइहरू चाहिँ स्कुल पढे पढे एसएलसी दिए, अनि पछिबाट अब 11-12 पढ्यो, अनि माथि पढ्न खोज्दाखेरि उनीहरूलाई अब नागरिकता नभई पढ्न पाएन, अनि पढ्न नपाउँदाखेरि उनीहरू नागरिकताबाट वञ्चित हुँदाखेरि पढ्न पाएन। अनि त्यसपछि अब बाबुआमाको नागरिकता चाहियो पहिलो त छोराछोरीलाई बनाउनको लागि, दाजुभाइले केही नहुँदो रहेछ। अनि त्यसैले गर्दाखेरि अब यो जन्मसिद्धको नागरिकताको लागि के पहल गर्दाखेरि हुन्छ कि भनेर नि हजुरहरूलाई मैले यसो आफ्नो समस्या
हुन्छ। अब यसमा चाहिँ सर्वोच्चको निर्णयले कारणले गर्दाखेरि पनि केही त्यस्ता समस्याहरू उब्जिरहेको भनेर चाहिँ हामीले चाहिँ जानकारीहरू पनि प्राप्त गरिरहेका छौँ र विराटनगरमा चाहिँ सिडिओ साहब पनि हुनुहुन्छ। सिडिओ साहबसँग पनि हामी चाहिँ कुराकानी गर्ने प्रयास यति बेला गरि नै रहेका छौँ। रामकुमारजी, तपाईँ टेलिफोन होल्डमै बस्नुहोला, उहाँसँग थप कुराकानी गर्नेछौँ। आखिर के कारणले गर्दाखेरि चाहिँ यो समस्या?
यसो छ नि त सर। फेरि अब यो जनप्रतिनिधि आउँदाखेरि सबैको समस्या हल हुन्छ। मेरो त भनाइ के छ भने नि सर, जुन मेन नेपाली जनता छ उसले चाहिँ नागरिकता पाएको छैन, बाहिरको मान्छेले नागरिकता पाइराखेका होइन।
हजुर, हो।
म त के भन्छु र, अब जनप्रतिनिधिको काम के त, अब गाउँमा आएर सर्वे गरोस्, यो कहिलेदेखि बसेको छ, यो वास्तवमा यहाँको बासिन्दा हो या होइन, यो सब त उनीहरूले छुट्याउने हो नि त। अब गाउँ गाउँको के भन्छ, सिंहदरबार घर घर भन्थ्यो, अब यहाँको न वडा अध्यक्षले सुन्छ, न वडा समितिले सुन्छ, न सिडिओ कार्यालयमा।
के भन्नुहुन्छ उहाँहरू चाहिँ, के भन्नुहुन्छ तपाईँको यो समस्या लिएर तपाईँ वडामा जानुभयो, त्यस्तै गरेर चाहिँ नगरपालिकामा जानुभयो, उहाँहरूले भनाइ चाहिँ के रहेको छ?
उहाँहरूको भनाइ सर अब कुनै ऐनै आएको छैन, हामीलाई त माथिबाट आदेशै छैन, यो म दिन सकिँदैन भन्नुहुन्छ नि उहाँहरू। त्यति भनेपछि पन्चिहाल्नु भयो नि।
अब हामी थप कुराकानी गर्नको लागि चाहिँ यति बेला हामीले निरन्तर रूपमा विराटनगर नगरपालिकाका सिडिओ, अझ भन्नुपर्दाखेरि विराटनगरबाट चाहिँ हामीले मोरङको सिडिओसँग पनि यति बेला चाहिँ कुराकानी गर्ने प्रयास हामीले गरि नै रहेका छौँ। उहाँको फोन पनि उठिरहेको अवस्था रहेको छैन, यद्यपि हामी निरन्तर रूपमा उहाँलाई प्रयास गरि नै रहनेछौँ। हस्, धेरै धेरै धन्यवाद रामकुमारजी, यहाँलाई यहाँको समस्या हामी उजागर गर्ने प्रयास गरि नै रहेका छौँ। धेरै धेरै धन्यवाद, यहाँले आफ्नो समस्या राखिदिनु भयो।
होइन सरहरू मार्फतै यो कुरा।
सम्भवतः
हजुर हजुर
रामकुमारजी एकैछिन होल्डमा बस्नुहोस्। मैले जानकारी प्राप्त गरे अनुसार यति बेला मोरङको सिडिओ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। तपाईँले सिधा रूपमा चाहिँ उहाँसँग कुरा पनि गर्न सक्नुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। हेलो
हजुर हजुर।
सिडिओ साहब, सिडिओ साहब नमस्कार। सहायक सिडिओ साहब यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, शरद कुमार पोखरेल सर। शरद सर, स्वागत छ यहाँलाई कल 24मा।
नमस्ते, धन्यवाद।
यहाँ यति बेला चाहिँ यति बेला मोरङका रामकुमार तामाङजीको चाहिँ एउटा समस्या रहेको छ, नागरिकताको विषयलाई लिएर रहेको छ।
हजुर हजुर हजुर।
रामकुमार सर, सिधा रूपमा चाहिँ तपाईँले आफ्नो समस्या शरद सरलाई राख्न सक्नुहुन्छ।
ए हुन्छ सर, हुन्छ
हजुर, कुरा गर्नुहोस्।
हेलो, भन्नु न।
सर। नमस्ते
नमस्ते।
सर, म रामकुमार कामत विराटनगर एक मोरङबाट बोलेको। हजुर,
हजुर।
हाम्रो सर समस्या के भने नि सर, अब हामी चारजना दाजुभाइ होइन सर, अनि दुईजना दाजुभाइ हामी चाहिँ नागरिकता लियौँ 63 सालमा होइन।
हजुर हजुर हजुर।
अब बुवा मम्मी पनि यही हुनुहुन्थ्यो, उनीहरूको पहिलेको भोटर लिस्टको परिचय पत्रहरू थिए, उनीहरू चाहिँ नागरिकता लिनबाट वञ्चित भए, बाआमा चाहिँ लिनु भएन। अनि उनीहरूको भोटर लिस्टको परिचय पत्रहरू पनि पहिलेकावाला चाहिँ छ अहिले हाम्रो नि मसँग होइन। अनि अहिले अब भाइहरू दुईजनाको उमेर पुग्यो, उनीहरू नागरिकताबाट वञ्चित हुँदाखेरि अब कतैबाट केही पहल नहुँदाखेरि मैले यो न्यूज 24मा आफ्नो समस्या राखेको थिएँ सर। अनि हजुरसँग यो प्रत्यक्ष कुरा गराइदिँदाखेरि
अनि घरमा कसो कसो नागरिकता छ त? एका घरमा कसो कसो नागरिकता छ?
घरमा नागरिकता सर मेरो छ, मेरो श्रीमतीको छ, अनि दाजुको छ, भाउजूको छ, अनि बुवा मम्मी चाहिँ नागरिक भाइहरूको दुईजना मेरो भाइहरू थिए, उनीहरूले
अनि बनाउनु पर्ने कसको? भाइहरू। अनि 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 तपाईँले के को नागरिकता जन्मको बनाउनु भएको छ?
हजुर, जन्मकै आधारमा दियो त्यतिखेर।
हो, जन्मको आधारमा बनेका नागरिकताहरूको सन्तानलाई वंशजको नागरिकता दिने भनेर निर्णय भएको हो। तर कानुन बनाएर दिने भनेको सन्दर्भमा अहिलेसम्म त्यस्तो कुनै कानुन बनेर नआइसकेको भनेर सर्वोच्च अदालतले रोकेको हुनाले त्यो नागरिकताहरू अहिले नदिएको अवस्था हो। तर गृह मन्त्रालयको निर्णयअनुसार हामीले पहिले दिइरहेका थियौँ, बिचमा एकपटक दिएको थियो होइन। तर अदालतले चाहिँ अहिले त्यो कानुन बनाएर मात्रै नागरिकता दिने भन्ने कुरा भएको हुनाले अहिले चाहिँ त्यो नागरिकता जन्मको आधारको सन्तानहरूलाई नागरिकता दिएको छैन, त्यही अवस्था हो अहिले।
हजुर हजुर, दिएको थियो त्यतिखेर। होइन हजुर, हजुरसँग मैले के सानो बिन्ती गर्दैछु भने नि, जस्तो हामी यहाँ मोरङको बासिन्दा, हामी नेपालको जनता, हामी नेपाली हौँ, हामीलाई इन्डियाको बारेमा केही थाहा छैन, हामी भुटानबाट आएको होइन, बिहारबाट आएको होइन, होइन?
हजुर।
हामी यही जन्मेको, यहीँ हुर्केको, सबै कुरा हाम्रो यहीँ छ होइन। जनप्रतिनिधि भइसकेपछि एउटा वडाको पनि दायित्व के हुन्छ, को यो नागरिकताबाट वञ्चित छ छैन, एउटा 50-25 जनाको टोली संयुक्त जम्मा गरेर भए पनि हुन्छ कि 5 जनाको सिफारिसले हुन्छ कि, यो सब पहल गरेर त वडाको पनि त दायित्व हो नि त सर, सिफारिस गर्ने त। तर वडामा पनि यो कुराहरू लागू भएन क्या।
सिफारिस गर्ने दायित्व होला, तर जन्मको नागरिकताको हकमा चाहिँ अब अहिले हाम्रो यहाँ हाम्रो भनौँ न जिल्ला स्थित कार्यालयहरूले गरेको होइन कि अदालतको निर्णय भएको हुनाले अदालतको आदेश भएको हुनाले रोकिएको अवस्था हो होइन।
सर्वोच्चले रोकेको अवस्था रहेको छ।
वंशजको नागरिकताहरू चाहिँ बनिरहेकै अवस्था छ, अर्को चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता पनि बनिरहेकै अवस्था छ।
हजुर हजुर, वंशको।
तर जन्मको आधारको नागरिकताहरूको चाहिँ अहिले चाहिँ तत्काल चाहिँ त्यसबाट चाहिँ अरू नागरिकताहरू बनिरहेको अवस्था छैन अहिले। त्यो चाहिँ फेरि यो जिल्ला प्रशासन कार्यालयहरूले रोकेको अवस्था होइन, त्यो अदालतको आदेशबाट रोकेको भएको हुनाले त्यो हाम्रो उसको नियन्त्रण वा हाम्रो भनौँ न त्यो स्वविवेकमा भर पर्ने कुरा भएन। केन्द्रीय कानुन बनेर आएपछि त्यो सबैजनाले नागरिकता पाउनुहुन्छ, तपाईँहरू भारतीय हो भनेर कसैले भनेको अवस्था होइन, नागरिकता सबैले पाउँछ। तर यो सानो एउटा कानुनको रुकावट भएको कारणले हो त्यो, अरू कुरा केही पनि होइन।
हजुर शरद सर, अलिकति त्यस्ता कुनै कठिनाइहरू, प्राविधिक कठिनाइहरू आयो भनेदेखि, किनभनेदेखि अब पढ्नुपर्ने, अघि मात्रै पनि एकजना हाम्रा दर्शकको यस्तै किसिमको चाहिँ समस्या रहेको थियो, पढ्नुपर्ने, जागिर खानुपर्ने, लाइफलाई चाहिँ एउटा अगाडि बढाउनु पर्ने थुप्रै कुराहरू रहन्छ।
हजुर हजुर ठिक छ,
त्यसको लागि चाहिँ स्थानीय प्रशासनले कुन रूपमा चाहिँ उहाँलाई सहजता प्रदान गर्न सक्छ, यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो रामकुमार सरलाई।
ल ल ठिक छ। अहिले ठिक छ। अहिले मैले होइन अघि मैले के भने यो बिचमा जुन 63 वा 64 65मा जुन टोलीबाट यो जन्मको नागरिकताहरू जारी भएको अवस्था छ, त्यो नागरिकताहरूको सन्दर्भमा चाहिँ अहिले जन्मको नागरिकताहरू चाहिँ अदालतको आदेशबाट अहिले क्रियाशील रहेको अवस्था छैन होइन, त्यसबाट अरू नागरिकताहरू अहिले बनिरहेको अवस्था छैन होइन। तर के भने त्यसका जन्मेका सन्तानहरूलाई भोलि कानुन बनेर आएपछि नागरिकता पाउँछ र उहाँहरूलाई चाहिँ अहिले कुनै कानुन के अरे नागरिकता नभएको कारणले पढ्न लेख्न कुनै अप्ठ्यारो परेको अवस्था छ भने उहाँहरूले हामीलाई निवेदन, वाडाको सिफारिस निवेदन दियो भने हामीले त्यो पढ्नको लागि चाहिँ सहजीकरण गरिदिने व्यवस्था गरेका छौँ।
हुन्छ रामकुमार सर, अरू केही प्रश्न रहेको छ तपाईँको?
अब सर पढ्न त उनीहरूले 3 वर्ष अगाडि नै उनीहरूले पढ्नै पाएन, नागरिकता छैन, हुँदैन भनेपछि उनीहरूले स्कुलै कलेज छोडे। अब जे हुन्छ यो रोजीरोटी गरिरहेका छन् होइन, जनमिस्त्रीको काम गरिरहेका छन्, बाहिर जानु पनि उनीहरू वञ्चित भए, जान पनि पाएन। अब नागरिकता नभए पासपोर्ट बन्दैन, पासपोर्ट नभए बाहिर जान पाइँदैन। अब जानु पऱ्यो भने हाम्रो भारत मुलुक जानु पऱ्यो या नेपालमा गर्नु पऱ्यो। अब यो सबले गर्दाखेरि त अब हामी त चुक्यौँ। अब यिनीहरूको के कसो हुन्छ, सरकारसँग यो कुरा कसरी पुग्छ, यो हजुरहरूलाई अनुरोध गरेर यो यसो पुऱ्याइदिनु पऱ्यो के सर्वोच्चसम्म यो कुराहरूलाई।
हुन्छ हुन्छ, हस् रामकुमार सर, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो समस्या राखिदिनु भयो र शरद सर यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू र के गर्दाखेरि चाहिँ सहजता हुन्छ त्यस विषयमा आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद। यो राष्ट्रिय समस्या हो।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र निरन्तर रूपमा हामी यसरी नै आम सर्वसाधारण आम दर्शकहरूका समस्याहरू यति बेला चाहिँ उजागर गर्ने प्रयास गरिरहेका छौँ।
हस् हस् हस्।
आखिर के कस्ता चाहिँ समस्याहरू रहेका छन् ती विषयहरूमा पनि हामी थोरै भए पनि मलम लगाउने प्रयास यति बेला गरिरहेका छौँ। हुन त नागरिकताको विषय यति बेला चाहिँ उठान भएको छ आज, दुईटै विषयहरू सर्लाहीबाट र त्यस्तै गरेर मोरङबाट चाहिँ नागरिकताकै विषय आएको छ। यद्यपि जन्मको आधारको नागरिकतालाई भनेदेखि चाहिँ यति बेला स्टे अर्डर भएको कारणले गर्दाखेरि पनि समस्या निम्ति रहेको भनेर हामीलाई मोरङबाट पनि सहायक सिडिओ साहब र त्यस्तै गरेर सर्लाहीबाट पनि सिडिओ साहबले चाहिँ जानकारी गराउनु भएको अवस्था रहेको छ। निरन्तर रूपमा यो नागरिकताको कारणले गर्दाखेरि समस्यामा परिरहेकाहरू, समस्या उब्जिरहेको कारणले गर्दाखेरि पढ्न लेख्नको लागि समस्या, विदेश जानको लागि समस्या, यो विषयलाई मनन गर्दै चाँडोभन्दा चाँडो यो विषयलाई चाहिँ सल्टाउनको लागि हामी पनि पटक पटक आग्रह गरिरहेका छौँ र न्यूज 24 टेलिभिजनले पटक पटक विभिन्न विषयहरूबाट विभिन्न तरिकाहरूबाट विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ताहरूको क्रममा पनि यी विषयहरूलाई उठान गरिनै आएको छ र निरन्तर रूपमा यस विषयमा खबरदारी पनि र त्यस्तै गरेर सचेत पनि गराउने प्रयास हाम्रो तर्फबाट पनि रहि नै रहेको छ र निरन्तर रूपमा रहि पनि रहनेछ। दर्शकवृन्द, आज हामीले मूल विषयको रूपमा चाहिँ नेपाल सरकारले विद्यालय शिक्षा निःशुल्क भनेर भनिरहेको अवस्थामा नेपालको सरकारी विद्यालयहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा एउटा सामग्री तयार गरेका छौँ। त्यसै त सरकारी विद्यालयको अवस्था देशभरि नै बेहाल जस्तै छ। आज देशमा जति पनि सरकारी विद्यालय छन् अधिकांशको भौतिक र शैक्षिक अवस्था एकदमै दयनीय नै छ भन्दा पनि खासै फरक पर्दैन। निजी लगानीमा सञ्चालित विद्यालयसँग प्रतिस्पर्धा गर्न नसकेर पछि परिरहेको सरकारी विद्यालयहरू कतै राज्यकै कारण त कतै स्थानीय स्तरमा भइरहेका समस्याका कारण निकै पछि परेको छ। आज हामी बाराको यस्तै विद्यालयको विषय उजागर गर्दैछौँ। बाराको देउताल गाउँपालिकामा रहेको एउटा विद्यालयको अवस्था पनि तपाईँ हामीले सोचे भन्दा निकै दर्दनाक रहेको छ। कक्षा 5 सम्म पढाइ हुने यस विद्यालयमा जम्मा दुईवटा मात्रै कक्षा कोठा रहेको छ। ती दुईवटा कक्षा कोठामा विद्यालयको कार्यालय र कक्षा बनाइएका कारण विद्यालयमा सहज तरिकाले पढाइ हुन सकिरहेको छैन। स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो एउटा सामग्री, यो एउटा रिपोर्ट सबैभन्दा पहिला हेरौँ।
बाराको देउताल गाउँपालिका वडा नम्बर 2 दक्षिण झिटकैया टोलमा रहेको राष्ट्रिय प्राथमिक विद्यालय 2045 सालमा स्थापना भएको विद्यालय हो। कक्षा 5 सम्म अध्ययन हुने यो विद्यालयमा जम्मा 2 कोठा मात्र छन्। यी दुई कोठामा खचाखच विद्यार्थी राखेर कक्षा 1 देखि 5 सम्मको कक्षा सञ्चालन भइरहेको छ। विद्यालयमा भएका दुईवटा मध्ये एउटामा शिशु कक्षा र एक कक्षाका विद्यार्थी र अर्को कोठामा 2 देखि 5 सम्मका विद्यार्थीलाई पढाइन्छ। कक्षा कोठाकै कुनामा कार्यालय बनाइएको छ। एउटै कक्षामा फरक फरक कक्षाका विद्यार्थी राखेर पढाउँदा विद्यार्थीले कुन कक्षाको पढाइ भइरहेको छ भन्ने समेत थाहा पाउँदैनन्। विद्यालयको यस्तो अवस्था देखेर आफ्ना बालबालिकाको भविष्य अन्धकार बन्न लागेको गुनासो स्थानीयको छ।
स्कुलमा समस्या छ। स्कुलको जग्गा 6.5 काठा हो, पुरै मान्छेले हापेको छ, घर नहटाएको छ। घर हटाएपछि स्कुलको बाउन्ड्री घेराउनु पर्छ। यहाँको जो किसान छन् उनकै ध्यानै छैन। यहाँ हाम्रो केटा स्कुलमा गयो कि नगयो जनताको कोही मतलबै छैन स्कुलको विषयमा। मास्टर छ, मास्टरको मतलबै छैन। कहिले 11 बजे आउँछ, कहिले 11:30 आउँछ। आएर गफसफ गरेर 3 बजे 2:30 बजे छुट्टी दिएर मास्टर आफ्नो घर जान्छ। यही स्कुलको अवस्था छ। हाम्रो गाविस अध्यक्ष चन्द्र कुमार सिंहजीले 10 लाख रुपियाँ पठाएको छ बाउन्ड्रीको घेर्नको लागि। घरै हटाएको छैन यहाँको मान्छे। यो मेरो जग्गा हो, स्कुलको जग्गा 6.5 काठा हो, पैसा जहीँको तहीँ छ। बाउन्ड्रीको लागि गाविस अध्यक्षजीले नै दिनुभएको छ, त्यसको पैसाको उपयोग भएको छैन, जग्गा हडपेको छ यहाँको।
विद्यालयमा कुनै समय 5 जना शिक्षक थिए। अहिले शिक्षकको संख्या पनि घटेर जम्मा 2 जनामा सीमित भएको छ। विद्यालयको सुधारको माग गर्दै प्रधानाध्यापकले धेरैतिर गुहार्दा समेत कतैबाट सुनवाई नभएको गुनासो गरे।
स्कूल के भवन के समस्या बा, टॉयलेट के समस्या बा, टीचर के समस्या बा, ये समस्या बा दोसर कथी।
हम्म। रूम के भी समस्या बा ना?
हाँ,
5 क्लास तक बाटे पढ़ाई होकेला, लेकिन दुगो रूम बा।
दूगो रूम बा।
ए रूम में क क्लास के पढ़ाई होकेला?
एमे बा तोहरा पढ़ाई होता एमे 5 4 3 2 एमे बा।
हम्म। हम्म। हम्म।
4 क्लास ले बुझा जाए, एमे 4 गो क्लास के लड़का सबके एमे पढ़ावल जाला। ओमे बाल विकास आ एक क्लास ओमे।
विद्यालयमा भएको 2 कोठे भवन पनि जीर्ण बनिसकेको छ। विद्यालयमा शौचालयको पनि समस्या उस्तै छ। विद्यालयको 6.5 कट्ठा जमिन पनि स्थानीयले हडपेपछि विद्यालय थप सङ्कटमा परेको छ।
एउटा दर्दनाक कथा बाराको देउताल गाउँपालिकामा रहेको राष्ट्रिय प्राथमिक विद्यालयको विषय आज हामीले उजागर गर्यौँ।
यद्यपि यो विषय एउटा बाराको त्यो विद्यालय, राष्ट्रिय प्राथमिक विद्यालय एउटा प्रतिनिधि उदाहरणको रूपमा मात्रै अगाडि आएको छ। यस्ता अनगिन्ती विद्यालयहरू छन्। भन्नको लागि राज्यले विद्यालय तहसम्मको शिक्षा निःशुल्क भनेर चाहिँ भनिरहेको अवस्थामा धेरै विद्यालयहरूको अवस्था भनेदेखि चाहिँ यस्तो छ। विगतदेखि वर्तमानको अवस्थासम्म पनि परिवर्तनहरू आउन सकिरहेको छैन। होला झिना साना रूपमा छिटपुट रूपमा आए पनि होलान्, तर तात्विक रूपमा भिन्नता भन्ने आउन सकेको अवस्था रहेको छैन। आज पनि कति सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्ना आफ्नै छोराछोरीलाई बोर्डिङ स्कुलमा लगेर पढाएको पनि उदाहरण हाम्रै अगाडि छ। यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ यति बेला स्थानीय कोही हुनुहुन्छ, सिकन्दर गुप्ता सम्भवतः हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार
हजुर सर नमस्ते।
हजुर, शुभ नाम के होला यहाँको?
हजुर मेरो नाम सिकन्दर गुप्ता हो सर।
हजुर सिकन्दरजी भन्नुहोस् त, त्यहाँको तपाईँको चाहिँ ठ्याक्कै तपाईँले देख्नुभएको भोग्नुभएको समस्या के छ विद्यालयको विषयमा?
सर त्यहाँको विद्यालयमा त सर जम्मा दुईवटा शिक्षकहरू छ हो सर।
हजुर
त्यहाँ बिल्डिङ पनि छैन, दुईवटा कोठा छ, अनि त्यसैमा यति नै बच्चाहरू बस्छ। अहिले त कोरोनाको महामारीले अनि गाउँको जस्तै बस्छ त एउटा बेन्चमा सर कम्तीमा सर 6 जना बस्छ,
हजुर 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 सुनिरहेका छौँ।
बुझ्नुभयो सर। अनि 6 जना बस्छ न सर, त्यहाँ शिक्षकको पनि कम, त्यहाँ थुप्रै कमी छ, जम्मा 2वटा शिक्षक छ, बुझ्नुभयो सर।
हजुर
अनि त्यही शिक्षकहरू कहिले 5 बजे कोही 12 बजे आउँछ, कोही 1 बजे आउँछ, कुनै समय छैन सर त्यहाँ आउनुको लागि त्यहाँ। अनि सर त्यसपछि के सर
हजुर
व्यवस्थापक समिति पनि छैन सर त्यहाँ सर। अनि सर त्यहाँ
के छ त्यहाँ प्रधानाध्यापकहरू के भन्छन्? तपाईँले यस विषयमा चाहिँ यसरी आफ्ना समस्याहरू राखिरहनु हुँदाखेरि त्यहाँका अभिभावकहरू के भन्छन्? यसलाई चाहिँ सही ढङ्गबाट अगाडि बढाउनको लागि विद्यालयमा चाहिँ उचित ढङ्गबाट पूर्वाधारहरू निर्माण गर्नको लागि केही प्रयासहरू त्यस्तो भएको तपाईँले देख्नु भएको छ छैन? हुन त यो 2045 सालदेखिको विद्यालय भनेर चाहिँ भनिएको छ। अलिकति यो ग्रासरुट रियालिटी पनि अलिकति बताइदिनुहोस् न।
हजुर सर म सर उहाँ प्रधानाध्यापक सरसँग सर म सोधेँ नि, उहाँले भन्नुभयो कि म वार्डमा पनि अनि स्थानीय मेयर सरसँग म पुरै ऊ गरेर म्याग्नेटिङ गरेर म भनिसकेको छु, उहाँले केही चासो नलिनुभयो।
के भन्छन् मेयरहरू, के भन्छन् त्यहाँका स्थानीय मेयरहरू त्यस्तै गरेर चाहिँ गाउँपालिकाका अध्यक्ष के भन्छन्, सिडिओ के भन्छन्?
अब त सर हामी त सर म त सर कुरो गरेन सर गाउँपालिका अध्यक्षसँग, तर सर उहाँले शिक्षक प्रधानाध्यापक सर भन्नुभयो म वार्डानिर अनि गाउँपालिकामा पनि म सिफारिस गरिसकेँ, केही चासो लिनु भएन त्यहाँ।
प्रधानाध्यापकले पनि गाउँपालिकामा सिफारिस गरे तापनि चासो लिएनन् भन्ने चाहिँ जवाफ दिनुभयो।
हजुर सर, हजुर सर, त्यहाँ सर थुप्रै कमी छ सर त्यहाँ। म के भन्नु सर, त्यहाँ सर त्यहाँ शिक्षाको मन्दिर हो तर त्यहाँ सर मासुको भोज हुन्छ, मछलीको भोज हुन्छ सर।
विद्यालयभित्रै?
हजुर सर, त्यहाँ सर हाम्रो कति 4-5 दिन भयो सर पत्रकार साहबले जानुभयो कि हाम्रो त्यहाँ स्कुलमा, त्यसको फोटो सोटो पनि खिच्नुभयो, त्यहाँ खाजाहरू खाएको
ठ्याक्कै गल्ती चाहिँ कसको, व्यवस्थापकको हो अथवा चाहिँ, किनभने यसरी तपाईँले भन्नुभयो त्यहाँ भोजहरू पनि गर्छन् भनेर भन्नुभयो, भोज गर्न दिने नदिने भन्ने कुराहरू त फेरि त्यहाँको स्कुल म्यानेजमेन्टको पनि रहला, व्यवस्थापकको पनि रहला, भन्नाले सबैजना नै दोषी जस्तो चाहिँ पाउनुभयो तपाईँले है?
सर। हजुर सर।
आहा
सर अनि सर एउटा अरू कुरो छ सर, त्यो स्कुलमा सर 6 कट्ठा जग्गा छ
हजुर
तर सर हाम्रो 3वटा टोल छ, एउटा कटहरिया, झिटकैया अनि एउटा अरू टोल छ। त्यो टोलको बच्चाहरू यही स्कुलमा आउँछ। अनि सर त्यहाँ सर बस्नको लागि ठाउँ पनि छैन सर।
हजुर।
अनि सर सबै तब हाम्रो देवतालको स्कुल छ नि, देवतालमा दुईवटा एउटा जम्मा हाई स्कुल छ
आहा हजुर।
जुन सर अहिले सर यसलाई अगाडि बढाउनु पर्थ्यो, तर सर यसलाई अझै सर पछाडि खिचेर सर त्यहाँको नेताहरू तल नै बसाइदिन्छ यो स्कुललाई।
आहा भन्नाले त्यो दुईटा पाठशाला, अझ भन्नुपर्दा दुईटा कक्षा कोठामा चाहिँ अट्टाइ नअट्टाइ विद्यार्थीहरू राखेको अवस्था रहेको छ। 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई दुईटा कोठामा, अझ भन्यो भने एउटामा चाहिँ कार्यालय,
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, एउटामा बच्चाहरू।
एउटामा बच्चाहरूलाई सबै एउटैमा राखिदिएको अवस्था रहेको छ है।
हजुर सर, एउटैमा राखिन्छ सर।
अनि त्यहाँ के छ, यो कक्षा 1 देखि 5 सम्मको पढाइ चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ कति रहेको छ त्यहाँ?
सर विद्यार्थीको त्यहाँ सङ्ख्या 200 भन्दा माथि छ सर।
200 भन्दा माथि छ।
हजुर सर। र सर त्यहाँ तिरपाल बिछाएर अनि बसाइन्छ सर।
हजुर।
त्यहाँको अवस्था नै नराम्रो छ सर। त्यहाँ के भन्नु सर, अब तिरपालमा बसाएर अनि बेला त्यो केटाहरूलाई मिटिङ गर्न बसाएर त्यस्तो सर बसाउँछ उनीहरू। हजुर सर,
हजुर हजुर हुन्छ सिकन्दरजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो त्यहाँ देख्नुभएका समस्याहरूलाई जस्ताको तस्तै रूपमा चाहिँ राखिदिनु भयो र सम्बन्धित पक्षसँग पनि यति बेला हामी टेलिफोन गर्ने प्रयास गरि नै रहेका छौँ। हामी त्यहाँका स्थानीय राष्ट्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापकसँग पनि यति बेला टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ भनेदेखि देवताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंहसँग पनि यति बेला हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ।
हजुर सर,
तपाईँहरूको समस्यालाई जस्ताको तस्तै रूपमा हामी उहाँहरूमाझ प्रसारण गरेर आखिर भएको के हो भन्ने विषयमा चाहिँ हामी जानकारी, किनभनेदेखि 200 जना भनेको एउटा सानो विद्यालयभित्र, एउटा सानो कक्षा कोठाभित्र 200 जनासम्म पनि विद्यालय राखेको भन्ने चाहिँ कुरा गर्नुभयो सिकन्दर सरले। अनि के छ, विद्यालय शिक्षकहरू पनि जम्मा जम्मी 2 जना मात्रै छन् कि?
हजुर हजुर सर। दुईजना त्यहाँ त सिट आउँछ तर त्यहाँ मान्छे नै शिक्षक नै पठाउँदैन। त्यहाँ सिट आउँछ शिक्षकलाई त्यहाँ राख्नको लागि, तर उहाँले नै अब पठाउनुहुन्न।
हजुर।
अब कसो गर्नुहुन्छ, त्यहाँबाट गाउँलाई बर्बाद गर्ने के गर्ने, अब त्यस्तो ढङ्गको अब केही प्लानिङ छ उहाँको सर, अब के भन्नु।
ल सिकन्दरजी, तपाईँलाई एकैछिन रोकेँ मैले, तपाईँ कृपया टेलिफोन सम्पर्कमै बस्नुहोला। सिकन्दर गुप्ताजी, यति बेला हामीसँग प्रशासकीय अधिकृत देवताल गाउँपालिकाका प्रशासकीय अधिकृत सिकन्दर शाह, सम्भवतः सिकन्दर शाह सर हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु।
हजुर सर,
सर स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा। सिकन्दर सर, सिकन्दर शाह सर,
हेलो, हजुर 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 सुन्दैछु हजुर, भन्नु नि।
हजुर नमस्कार। सबैभन्दा पहिला यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो यो न्यूज 24 टेलिभिजनमा कल 24 कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँले पनि, तपाईँको युनिटलाई पनि न्युजबाट।
यहाँ भर्खरै मात्रै राष्ट्रिय प्राथमिक विद्यालयको कुरा आएको छ सर। राष्ट्रिय प्राथमिक विद्यालयमा चाहिँ जम्मा जम्मी दुईटा मात्रै कक्षा कोठा, एउटामा विद्यालयको कार्यालय जस्तो, अर्कोमा चाहिँ विद्यार्थीहरू छन्।
हजुर
विद्यार्थीको सङ्ख्या पनि 1 देखि 5 सम्मको सबैलाई एकै ठाउँमा गुन्द्रुक खाँदेको जस्तो चाहिँ राखिएको अवस्था रहेको छ। 200 जनाभन्दा बढी विद्यार्थीहरू छन् रे। के हो यो समस्या? फेरि स्कुल चाहिँ 2045 सालदेखिको
हो, त्यहाँ के अलिकति भएको छ भने त्यहाँ विद्यार्थी सङ्ख्या पहिलाको तुलनामा बढेको रहेछ। हामीले विद्यार्थी सङ्ख्या बढाउने रणनीति लिएका छौँ, त्यो अनुसार बढेको छ। कक्षा कोठाको
कहिलेबाट बढ्न थालेको त्यहाँ विद्यार्थीको सङ्ख्या?
हजुर बढ पोहोर सालदेखि बढ्न थालेको, पहिलाभन्दा बढी।
हजुर
पोहोर सालदेखि बढ्न थालेको, पहिलाभन्दा बढी त्यहाँ विद्यार्थीको सङ्ख्या।
हजुर, अब मास्टर पनि छैन।
हजुर
यहाँ चाहिँ कस्तो अवस्था रह्यो त भन्दाखेरि एउटा कक्षा कोठामा त्यति धेरै विद्यार्थीहरू चाहिँ राखेर पढाइरहेको अवस्था, अझ त्यो पनि 1 देखि 5 सम्मका चाहिँ एकै ठाउँमा, यो त बडा अन्याय भएन र सर?
होइन, यस्तो 1 देखि 5 सम्म एकै ठाउँमा छैन। त्यहाँ अलिकति हामीले कक्षा कोठाको अभाव छ। हामीले त्यहाँ के भनेका छौँ भने, हामी वडा अध्यक्ष लगायत सबै टिमलाई के भनेका छौँ भने, त्यहाँ अलिकति जग्गा हामीलाई दिउँ, हामी भवन बनाइदिन्छु, सुविधा सम्पन्न विद्यालय बनाइदिन्छु, अलिकति कोर्डिनेसन गरेर दिनुहोस् भनेर हामीले वडा अध्यक्षजीलाई पनि भनेका छौँ, त्यहाँका आम नागरिकलाई पनि भनेका छौँ। त्यो अनुसार हामी अब यस्तो कस्तो भयो भने पहिलादेखि हजुर
सिकन्दर शाह सर, एकैछिन मैले तपाईँलाई रोकेँ। सिकन्दर गुप्ता सर हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ भनाइ पनि सुनिहाल्यौँ।
म स्थानीय होइन। हजुर
सिकन्दर गुप्ता सर, सिकन्दर गुप्ताजी,
हजुर हजुर हजुर
हजुर सर,
तपाईँ स्थानीय हुनुहुन्छ, जस्ताको तस्तै रूपमा तपाईँले के के देख्नुभयो, कस्तो छ अवस्था, एकचोटि एकदमै डिटेल रूपमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरलाई चाहिँ बताइदिनुहोस् त। सिकन्दर शाह हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा चाहिँ।
हजुर सर, नमस्ते सर।
नमस्ते नमस्ते।
सर तपाईँ कतिचोटि त्यहाँ आउनुभएछ त्यहाँ चाहिँ हाम्रो स्कुलमा सर, बेताल 2 नम्बर वार्डमा सर, स्कुल हेर्न कतिचोटि आउनुभएछ तपाईँ?
म त दुईपल्ट जति गएको छु, तिनपल्ट।
हजुर सर,
म दुई तिनपल्ट त्यहाँ पुगेको छु।
कहाँ सर जानुभएछ सर? त्यहाँ दुईवटा कोठामा छ, ए दुईवटा कोठामा त्यहाँ एकदेखि 5को बच्चाहरूले एकै कोठामा बसाइन्छ सर।
हेर्नुहोस् त, भोज भतेर पनि त्यही हुन्छ, माछा
होइन यस्तो हो नि,
अनि सर
त्यहाँ
मार्नेहरू त्यही हुन्छन्,
सुन्नु सर,
भवनको अभाव छ,
स्कुलको अवस्था त्यस्तो
सुन्नु
त्यो हामीले थाहा छ।
छ, बडा विकराल
सर, अझै कुरो सर, अनि
तपाईँहरूले
छ सर, के हो अवस्था?
सर सुन्नु सर, अनि सर त्यो विद्याको मन्दिर हो, त्यहाँ सर माछा मासु खान पाइन्छ भित्र?
त्यो त पाइँदैन, त्यो त यो तपाईँ हामी सबैले त्यहाँ सहयोग गर्नु पर्यो। त्यहाँको सबै आम नागरिक समुदायदेखि लिएर जनप्रतिनिधि सबैको साथ सहयोग पायो भने त्यो विद्यालय हामीले राम्रो बनाउँछु। तपाईँहरूको साथ
होइन सर,
तपाईहरुको लागि त पटक पटक गइसकेको छ
सहयोग चाहियो हामीलाई।
सर 4 साल बिति सर, 4 साल बितिसक्यो सर, सर सुन्नु सर, सर सर 4 साल बिति सर,
अरे नि त डेलिगेट, तपाईहरुका चाहिँ तपाईहरुकहाँसम्म चाहिँ सबैजनालाई यो समस्या लिएर पुगिसकेको अवस्था रहेको छ। यद्यपि समस्या समाधान हुन सकेन। सिकन्दर शाह सर, खास कुरो के हो?
होइन, कुनै डेलिगेसन आएको छैन, हामी आफै लागि परेको छौँ त्यसलाई बनाउनलाई।
सर 4 साल बितिसक्यो, अनि अब के हुन्छ? के उहाँ के गर्नुहुन्छ अब? उहाँले 4 सालमा गर्नु भएन भने के गर्नुहुन्छ अब?
लिखित पत्र पनि बुझाइसकेको अवस्था रहेको छ, गाउँपालिकाबाट केही भएन, गाउँपालिकाले चासो दिएन।
हेलो, छैन छैन, पत्र केही बुझाइएको छैन, पत्र पनि आएको छैन।
स्कुल आफै हेर्नुहोस् त, 2045 सालदेखिको स्कुल हो र दुईटा कक्षा कोठामा चाहिँ स्कुल रन भएको अवस्था छ, त्यो पनि जस्तो पाए त्यस्तो तरिकाले बेलुका भोजभतेर गरिदिने, पार्टी खाइदिने, यस्तो अवस्था हो र विद्यार्थीहरूको लागि उचित शिक्षा दिनको लागि शिक्षकको दरबन्दी पुगेको छैन, जम्मा दुईजना छन् शिक्षक।
दुईटा शिक्षक सर, सर दुईटा शिक्षक भएर सर दुईटा शिक्षकको
यो त रियालिटी हो नि सर, यसको लागि तपाईँहरूले पहल चाहिँ के गर्नुभयो भन्ने कुरा हो। सिकन्दर शाह सर।
हजुर
उहाँहरू पहल गर्नुहुन्न, दुईटा शिक्षक मात्रै भएर स्कुल चलाइन्छ 1 देखि 5 को बच्चाहरूलाई।
होइन, समस्या कस्तो भयो भने सर, हामीले त्यो स्कुल विगतदेखि नै यो पालिकाको सबभन्दा कमजोर रहेको स्कुल हो। हामी त्यो स्कुललाई यसले शौचालयदेखि लिएर हामीले रेस्टो फिटिङको लागि पनि पैसा विनियोजन गरेर त्यो बनाउन खोज्या हो। र हामीले त्यहाँको जनसमर्थन प्राप्त गर्न के खोज्या हो भने जनताले त्यहाँ अलिकति हामीलाई जग्गा छुट्याइदिनु पर्यो, हामीले कम्पाउन्ड लाएर बिल्डिङ राम्रो बनाइदिन्छु भनेर हामीले जनताको साथ सहयोग खोज्या हो र त्यहाँबाट अहिलेसम्म साथ सहयोग हामीले पाएका छैनौँ।
हजुर।
के भन्नुभयो सर? उहाँले के भन्नुभयो सर?
मैले के भनेको हो भने तपाईँहरूले त्यहाँ आम पब्लिक सबै भेला गरेर हामीलाई अलिकति जग्गा त्यहाँ छ सार्वजनिक जग्गा छुट्याइदिनु, हामी बाउन्ड्री लाएर राम्रो बिल्डिङ बनाइदिन्छु, पढ्न लेख्नको लागि सहज बनाइदिन्छु।
उहाँले
यो पालिकाको पनि नीति हो, पालिकाले पनि भिजन राखेको हो र हामीले
सर त्यो सर हेड सर पुरै प्रक्रिया गरेर गरिदिनु भएछ पुरै प्रक्रिया।
खै त पालिकाले चाहिँ के गर्यो भन्ने कुरा हो सिकन्दर सर। सिकन्दर सर,
तर सर उहाँले
हजुर हजुर
सिकन्दर शाह सरसँग मैले यति बेला कुरा गरिरहेको छु।
भन्नुभयो कि म गाउँपालिका प्रमुखजीलाई म भनिसकेँ, वार्ड प्रमुखलाई पनि भनिसकेँ, केही चासो लिनु भएन।
हजुर
सिकन्दर शाह सर, सिकन्दर शाह सर, मैले तपाईँलाई थप जानकारी मैले प्राप्त गर्ने कोसिस गरिरहेको छु यति बेला।
हजुर हजुर
यो समस्या यहाँहरूले थाहा पाउनु नभएको हो कि?
हजुर
किनभने बेलुका पार्टी भइरहेको छ, त्यहाँ भोज बतेर पनि हुँदा रहेछन्, त्योदेखि बाहेक आएर दरबन्दी पनि छैन।
होइन, त्यो त यहाँ आउँदैन
एकछिन मेरो प्रश्न पहिला म कम्प्लिट गरौँ, त्यसपछि यहाँको म चाहिँ जानकारी लिन्छु। त्योदेखि बाहेक आएर 6 कट्ठा जग्गा, 6 कट्ठा जग्गा चाहिँ कहिले खाली गराउनुहुन्छ? त्यहाँ स्थानीयहरूले घर बनाएर बसेको अवस्था रहेको छ भन्दाखेरि यो समस्या समाधानको लागि चाहिँ तपाईँहरूको तर्फबाट पहल के भयो?
हो, त्यही मैले पनि मेरो भनाइ पनि त्यही हो।
एकदम कङ्क्रिट रूपमा जाउँ त, यो 3-4वटा बुँदाको चाहिँ उत्तर मलाई दिइदिनुहोस्।
होइन, हामीले पहल हामी त्यहाँका जनप्रतिनिधि वडा अध्यक्षजीलाई ल यो जग्गा खाली गराउनुहोस्, हामी भवन बनाइदिन्छु, कम्पाउन्ड वाल गरिदिन्छु भनेर हामीले पहल गरिरहेको छौँ। त्यहाँको जनताको साथ सहयोग र जसले अहिले भनिरहेको छ उहाँको पनि त साथ सहयोग चाहियो नि। पालिका एक्लैले सबै गर्न सक्दैन नि। त्यो मिचिएको जग्गा, उ गरेको जग्गा त त्यहाँको आम नागरिक सबैले छुट्याउनु पर्यो। पालिका गर्न तयारै छ, बनाउन तयारै छ, अनि पालिकाको साथ सहयोग चाहियो नि त्यहाँको।
हजुर हजुर,
हो, हामीलाई त्यहाँबाट जग्गा छुट्याइदियो भने हामीले त्यहाँ राम्रो भवन बनाइदिन्छु, विद्यार्थीलाई सुविधा सम्पन्न एउटा त्यो खेल्ने मैदान जस्तो गरेर हामी बनाउँछु। पालिकाको नीति पनि हो, पालिकाले बजेट पनि विनियोजन गरेको हो, हामी त्यसमा लागि परेका छौँ। हामीले त्यहाँको जनसमर्थन मात्रै प्राप्त भयो भने हामी सफल हुन्छ।
भोज बतेरहरू पनि भइरहेको छ अरे त्यहाँ। त्यो स्कुलमा चाहिँ केही दिन अगाडि विद्यालय चाहिँ बन्द गरेर अनि यतातिर चाहिँ पोखरी चाहिँ कब्जा गरेकाहरूबाट चाहिँ माछा मार्नेहरूलाई पनि त्यहीँ बसेर चाहिँ भोज बतेर पनि गरिरहेको छ भन्ने स्थानीयको गुनासो पनि रहेको छ।
अब यो त जनसमुदायको कमी कमजोरी हो नि। अब राति के के गर्छ त्यो हामीलाई थाहा हुन्छ त सर?
मेलाको नाममा चाहिँ स्कुलै बन्द गर्ने 2 दिन अगाडि,
राति माछा मार्न गयो कि कहाँ गयो हामीलाई थाहा हुन्छ सर?
मेलाको नाममा स्कुलै 2 दिन अगाडि चाहिँ बन्द गरेको अवस्था रहेको छ।
हो, त्यो पनि एक दिन भएको थियो, तर यो समुदायले गर्ने कुरो हो नि। यो समुदाय, पुरा समुदायले बसेर कि मेला हो एक दिन निर्णय गरिदिउँ भनेपछि अब त्यसमा हामीले के गर्न सक्छौँ भन्नु त सर?
यसको लागि त तपाईँहरूको तर्फबाट पनि के चाहिँ पहल कदमी भयो त? विद्यालयको समस्या त्यत्रो छ, यद्यपि त्यो समाधान गर्नको लागि भने चाहिँ तपाईँहरूले के गर्नुभयो?
हामीले वडा अध्यक्षलाई बोलायो, त्यहाँका आम नागरिकलाई बोलायो, दिनु
यदि गर्न चाहँदैनन् गाउँपालिका अध्यक्षबाट चाहिँ तपाईँहरूले चाहिँ उचित साथ सपोर्ट पाइरहेको छ भनेदेखि त त्यसमा त कङ्क्रिट रूपमा अगाडि आउनुपर्ने होला नि त यहाँहरू पनि, होइन र?
हामी आउन तयार छौँ। हामीलाई त्यहाँ त्यही त भन्दैछु, त्यो मिचिएको जग्गा हो, ठाउँ कमी कमजोर कम हो, त्यहाँ आम पब्लिक भेला गरेर हामीलाई जग्गा दिनुहोस्, हामी भवन बनाइदिन्छु, सुविधा सम्पन्न विद्यालय बनाइदिन्छु, हामीले भनेकै छु, हामीले पहल गर्न खोजेकै छु।
समस्या चाहिँ कहाँनिर रह्यो त त्यसो भए?
समस्या अब यहाँ चेतनामा समस्या रह्यो। हामीले ल जग्गा छुट्याइदिनुहोस्, हामी विद्यालय बनाइदिन्छु भन्दाखेरि मान्दैन, अब झगडा गरेर भएन।
के गाउँपालिकाकै दोष हो यो?
गाउँपालिकाको दोष भन्दा पनि त्यहाँ दुई चारजना, कुनै पनि समाजमा दुई चारजना खराब मान्छे हुन्छ, दुई चारजनाले शिक्षाप्रति व्यवस्था गरेको, शिक्षालाई अगाडि बढ्न नदिने नीति जुन लिएको छ दुई चारजना मान्छेले, त्यसै कारणले यो भएको जस्तो मलाई लाग्छ।
सिकन्दर गुप्ताजी, सिकन्दर गुप्ताजी, हेलो, सिकन्दर गुप्ताजीसँग पनि हामीले चाहिँ कुराकानी गरिरहेका छौँ यति बेला चाहिँ। आखिरमा चाहिँ यो समस्या निराकरणको लागि 2045 सालदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ समस्या छ, 200 भन्दा बढी विद्यार्थी एकै ठाउँमा छन् भनेपछि कस्तो किसिमको चाहिँ शिक्षाको परिकल्पना गर्ने त सर? अब सिकन्दर शाहजी,
हजुर,
कस्तो किसिमको शिक्षाको परिकल्पना गर्ने? अवस्था त जिउका तिउँ छ 45 सालदेखि अहिलेसम्म।
होइन, हामीले त अब पुरा नेपाल सरकारकै एजेन्डा हो कि 2030 सालसम्म सबै व्यक्तिलाई शिक्षित बनाउने, त्यो एजेन्डामा दिगो विकासको लक्ष्यको एजेन्डामा यो पालिका गएको हो र गइरहेको पनि हो। तर हामीलाई जहाँ अवरोध छ त्यहाँ जनताको साथ सहयोग चाहियो। अब विकास त हाम्रो लागि होइन नि, यहीँको जनताको लागि विकास हो। अब जब हामीले सपोर्टै पाउँदैन, हामी जग्गै त्यहाँ छुट्याउन पाउँदैन, अनि कसरी बिल्डिङ बनाउनु, कसरी खेल मैदान बनाउनु, कसरी विद्यालय अगाडि बढाउनु, यो हाम्रो यहाँको।
हजुर, यति बेला चाहिँ वडा अध्यक्षज्यू रमेश प्रसाद यादवज्यू पनि चाहिँ जोडिनु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। रमेश सर, स्वागत छ यहाँलाई।
ल भन्नु। हेलो
राष्ट्रिय प्राथमिक विद्यालयको चाहिँ समस्या के हो यति बेला चाहिँ? तपाईँलाई प्रशासकीय अधिकृत जो हुनुहुन्छ सिकन्दर शाह, पटक पटक यो विद्यालय चाहिँ राम्रो ढङ्गबाट चाहिँ अगाडि बढाउँ भनेर भनिराख्दाखेरि पनि समस्या चाहिँ उत्पन्न भइरहेको छ। अध्यक्षज्यूबाट वडा अध्यक्षको चाहिँ पहल पुगेको छैन, त्यस्तै गरी चाहिँ देउताल गाउँपालिकाको पहल पुगेको छैन भन्ने किसिमको चाहिँ समस्याहरू आइरहेका छन्, विषयहरू आइरहेका छन्। खास कुरो चाहिँ के हो सर?
सर, उहाँ त अब यति अब त पहिलादेखि मैले 2074 सालमा
हजुर,
74 सालमा उहाँ त जम्मा 2-3 वटा केटा पढिरहेको थियो। अब यस्तै यस्तै बढाउँदै बढाउँदै गाउँ समाजमा म बसेर सब मान्छेलाई गर्जियनलाई बुझाए ल उहाँ लगभग एक सवा सय विद्यार्थी पुग्यो।
ल हेर्नुहोस् त, 200 जना विद्यार्थी छ अहिले एउटा कक्षा कोठामा 200 जनालाई राखिएको अवस्था छ रे। स्थानीयको पीडा हामीलाई भर्खरै मात्रै उहाँले चाहिँ टेलिफोनबाट जानकारी गराउनु भएको एक, त्योदेखि बाहेक आएर एउटा विद्यालयमा तपाईँलाई 1 देखि 5 पढाउनको लागि जम्मा 2 जना विद्यार्थी, दुई। अर्को भनेको चाहिँ केही दिन अगाडि मात्रै तपाईँको चाहिँ टिचर 2 जना विद्यार्थी, 200 जना विद्यार्थीमा 2 जना शिक्षक।
हो
त्योदेखि बाहेक आएर 2 दिन अगाडि मात्रै त्यहाँ मेला गर्नको लागि भनेर विद्यालय बन्द गर्ने, त्यहाँपछिबाट आएर बेलुका चाहिँ पोखरीको चाहिँ माछाहरू पकाएर खाने, भोजबतर गरेर खाने, यो त साह्रै ज्यादती भएन र भने खास तपाईँहरूले गर्न चाहिँ के खोज्नु भएको, नदेख्नु भएको हो कि आँखामा पट्टी बान्नु भएको हो कि खास कुरो चाहिँ के हो सर? यतातिर प्रशासकीय अधिकृतज्यू तपाईँहरूलाई दोष लाउनुहुन्छ, तपाईँहरू चाहिँ अर्कोतिर चाहिँ दोष लगाइरहेको अवस्था रहेको छ भन्दा ठ्याक्कै यो मलाई दुई चारवटा प्रश्नको, मेरो प्रश्नको चाहिँ उत्तर दिइदिनुहोस् त। यो मेरो प्रश्नभन्दा पनि स्थानीयको प्रश्न चाहिँ रहेको छ।
सर, उसमा त यति त रुम त थप्नुपर्छ, अब त धेरै बच्चा बढी हुन्छ सर।
त्यो रुम कसले थप्ने? रुम कसले थप्ने?
थप्ले वाडा अध्यक्षले मेयरले उहाँ थप्ने।
हजुर, त्यसको लागि तपाईँहरूको पहल
पहल त म यति उहाँ देवतालमा म गर्छु।
45 सालदेखिको समस्या हो सर यो।
यो 2045 को
45को चाहिँ स्कुल हो, पुरानो स्कुल हो,
हो सर, यो 2044-45 को स्कुल छ सर।
अनि अहिलेसम्म पनि समस्या जिउका त्यौँ, 200 जना विद्यार्थी, 2 जना शिक्षक, यो जायज भयो सर? के कारणले गर्दाखेरि चाहिँ समस्या निम्त्यो?
सर भएन सर।
तपाईँहरूले यो 4 वर्षको यो कार्यकालमा के चाहिँ गर्नुभयो? सानो एउटा इँटा थप्ने पनि प्रयास गर्नु भएन है सर?
हो सर, हो सर।
यति बेला चाहिँ हाम्रो प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ सिकन्दर शाह सर। यति बेला सिकन्दर सर, हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा यति बेला रमेश प्रसाद यादव सर पनि हुनुहुन्छ, स्थानीय वडा अध्यक्ष हुनुहुन्छ।
हजुर सर,
अब यो समस्या समाधानको लागि त्यहाँको चाहिँ त्यत्रा 200 जना विद्यार्थीहरूको उचित भविष्य निर्धारण गर्नको लागि ती काँचो माटोहरूलाई एउटा सही आकृति दिनको लागि प्रयास चाहिँ के गर्ने त सर? लौ त भन्नुहोस् त्यसो भए।
प्रयास त अब सबभन्दा मुख्य प्रयास के गर्नु पर्यो भने जहाँ जे समस्या छ त्यही समस्या समाधान गर्नलाई प्रयास गर्नुपर्छ। अब समस्या पहिला आएको त्यहाँ हामीले जग्गाको, हामीले जग्गा नभए बिल्डिङ बनाउन सक्दैन, यो शिक्षा अगाडि बढाउन सक्दैन। पहिला जग्गा छुट्याउनु पर्यो।
हजुर
जग्गा छुट्याउनलाई त्यहाँ जग्गा मिचिएको छ, अनि सार्वजनिक जग्गाहरू छ, त्यहाँका नागरिक समाजले छुट्याइदिनु पर्यो। त्यसपछि यदि हामीले बिल्डिङ बनाएनौँ, शिक्षामा सुधार गरेनौँ भने पालिका दोषी। जब हामीले त्यहाँबाट अवरोध भइरहेछ, जग्गै छुट्याउन दिइरहेको छैन, तपाईँको त्यहाँ विभिन्न किसिमका समस्याहरू सिर्जना गरिरहेछ।
हजुर।
अब यसमा हामी कसरी अगाडि बढ्छौँ? हामीले जनसमर्थन खोजेका छौँ, जनताको जबसम्म आखिर हजुर
रमेश सर,
सर,
तपाईँकै समस्या, तपाईँकै वडाको समस्या रहेको छ। अब जग्गा मिचेको अवस्था छ। उतातिर प्रमुख प्रशासकीय अधिकृतज्यू भन्नुहुन्छ ठिक छ, बनाउनको लागि हामी तयार छौँ, तर त्यहाँको चाहिँ आन्तरिक समस्या समाधान गर्नु पर्यो है भनेर चाहिँ भन्नुभएको छ। त्यो आन्तरिक समस्या समाधान गर्नको लागि तपाईँहरूले पहल गर्नुपर्ने होला। तपाईँहरूको पहल कदमी चाहिँ कसरी अगाडि बढ्छ अब?
सर उहाँ त जम्मा 6 कट्ठा जग्गा छ। यो स्कुल बजारको नाउँमा जग्गा छ त स्कुल बनिएको छ त ऊ त जग्गा त आज पनि लिकल छ, भोलि पनि लिकल छ।
हो, 6 कट्ठा छ। अब के गर्ने त? त्यसको चाहिँ त्यो जग्गा चाहिँ फेरि पुनः प्राप्त गर्नको लागि तपाईँहरूको पहल रहला नि त अब त।
हो सर, उसमा त पैसा सिकन्दर शाहलाई त डाल्नु पर्छ नु।
हामी सुनिरहेका छौँ, भन्नुहोस्।
हेलो सर, त उहाँ सिकन्दरजीलाई पैसा त डाल्नु पर्छ ऊ स्कुलमा, तब न ऊ साफ हुन्छ।
हेर्नुहोस् त कति धेरै समस्याहरू आइरहेका छन्। तपाईँहरू भनेदेखि चाहिँ उचित ढङ्गबाट जवाफ पनि दिइरहनु भएको छैन, उचित ढङ्गबाट पहल कदमी पनि भइरहेको छैन, विद्यार्थीहरूले पानी खान पाइरहेको अवस्था रहेको छैन, धाराको व्यवस्था रहेको छैन, विद्यार्थी 200 जना छ। अब कोबाट चाहिँ त्यहाँका स्थानीयले जवाफको अपेक्षा गर्ने त सर?
सर सुन्नुहोस् न।
यति बेला तपाईँहरू दुईजनै हुनुहुन्छ, सिकन्दर शाह सर र त्यस्तै गरेर रमेश सर।
सर सर स्कुल सर स्कुलमा त पैसा अभी त छैन त, स्कुलमा त पैसा डालेपछि नै यो स्कुलको नक्सा लिएर सबै जग्गा निकल्छ, कम्पाउन्ड हुन्छ। पैसा त आगा सिकन्दरजीले त डाल्नु न पर्छ 10 लाख 20 लाख गाउँपालिकाबाट।
त्यसको लागि त पहल गर्नुपर्ने होला नि त सर। यो त फेरि आजको समस्या त होइन, यो त लामो समयको समस्या हो।
हो सर, म त कयचोटि सर म त कयचोटि धेरैचोटि म गरेको छु सर।
हेर्नुहोस् त,
यो 2 नम्बर यति वार्डमा यो स्कुल छ, यसमा पैसा यति चाहियो, यति चाहियो।
पार्नु पर्यो, त्यसलाई व्यवस्थित पार्नु पर्यो।
जग्गाको जुन समस्या छ, अब त्यो समस्या समाधानको लागि तपाईँहरूबाट पहल हुन्छ?
हुन्छ सर, म आज पनि म लिखुवाइदिन्छु। ऊ त नाउँमा न छ, नाउँमा छ जग्गा।
आहा, हजुर सिकन्दर सर,
हजुर
तपाईँहरूको तर्फबाटको चाहिँ अब पहल के हुन्छ? किनभने न्यूज 24 टेलिभिजन अब निरन्तर रूपमा यस विषयमा निगरानी गरि नै रहन्छ। तपाईँहरू चाहिँ अब के के गर्दै हुनुहुन्छ भनिदिनुहोस् त एकचोटि सर। सर
हामीले मुख्य रूपमा के गर्न चाहेको हो भने हामी पहिला मूल हामी समस्या पहिचान गऱ्यौँ। के समस्या पहिचान भयो भने पहिलाभन्दा हामीले दुई चारवटा नयाँ कार्यक्रम ल्याउँदाखेरि विद्यार्थी सङ्ख्या बढेको छ, विद्यार्थीलाई हामीले
समस्या त छर्लङ्गै छ नि सर,
हजुर त्यसको लागि त पहिला बिल्डिङ बनाउनलाई त जग्गा चाहियो, जग्गा नभई हामी बिल्डिङ बनाउन सक्दैनौँ। जग्गाको लागि हामीले यहाँबाट जति धेरै नै अब शौचालयको त भर्खर अस्ति बनाउन लागेको, सुन्नु नि, यो समस्या धेरै पुरानो विगतदेखि हो।
शौचालय छैन, महिला विद्यार्थीहरूलाई छात्राहरूलाई गाह्रो छ।
तर हामीले यो पालिकामा मेरो आएको एक वर्ष भयो, एक वर्षदेखि नै हामीले शिक्षाको क्षेत्रमा धेरै सुधार गर्न प्रयास गरेका छौँ, धेरै ठाउँमा गरे, तर त्यहाँ हामी पनि गरे सोचे अनुसार भएन। किन भएन भने त्यहाँ हामीलाई अब पहिलो तुलनामा विद्यार्थी सङ्ख्या बढ्यो, त्यहाँ जग्गा छैन, त्यहाँ जग्गा अलिक बिकिया छ। अब जग्गा छुट्याउनलाई अब मैले झगडा गरेर छुट्याउनु कुरो आएन, मैले त्यहाँ समाजमै गुहार्ने हो, समाजले गुहार्दाखेरि हुन्छ, हामी निकाल्छु मात्रै भन्नुहुन्छ, निकाल्नुहुन्न। अब जग्गै ननिकालिकन हामी बिल्डिङ कसरी बनाउनु, बिल्डिङ नबनाई विद्यार्थी कहाँ राख्नु, यो हाम्रो समस्या हो। यसको लागि हामीले हाम्रो पालिकाको तर्फबाट र हाम्रो अध्यक्षजीको तर्फबाट पनि के पहल भएको छ भने एकचोटि उहाँले त्यहाँ सामूहिक रूपमा सबै छलफल गराएर लु अब तपाईँहरू जग्गा छुट्याइदिनु, हामी भवन बनाइदिन्छु भन्ने कुरा पनि भएको मैले सुनेको छु, आधिकारिक रूपमा नआए पनि।
हुन्छ हजुर,
र हामीले के चाहेका छौँ भने त्यहाँको सबै जनताको साथ सहयोग भयो भने हामी त्यो जग्गा छुट्याउँछौँ, हामी बिल्डिङ बनाइदिन्छौँ र विद्यार्थीलाई।
यस विषयमा तपाईँहरू फलोअप गर्नुहुन्छ सर अब?
म त अहिले गरिआएको छु, अब अहिले त टोइलेट कसले बनायो? हामीले पहल गरेर अहिले टोइलेट बन्दैछ।
हुन्छ सिकन्दर सर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
रमेश सर, अब तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
हजुर हो सर।
तपाईँहरूको तर्फबाट चाहिँ समस्या समाधान कसरी हुन्छ? किनभनेदेखि यतातिर चाहिँ प्रशासकीय अधिकृत सरले भनिसक्नुभयो हामी बिल्डिङ बनाउन तयार छौँ, तर उतातिर चाहिँ जग्गाको समस्या छ, त्यसको लागि पहल भनेको त वडाले गर्नु पर्ला नि, गाउँपालिकाले गर्नु पर्ला नि भनेर उहाँको बुझाइरहेको छ। तपाईँहरू चाहिँ यो विद्यालयलाई राम्रो बनाउनको लागि त्यो 200 विद्यार्थीको भविष्यमाथि खेलबाड नगर्नको लागि तपाईँहरूको तर्फबाट पहल के हुन्छ? अब न्यूज 24 टेलिभिजनको आँखा यो स्कुलमा पर्यो, निरन्तर रूपमा हामी त्यसको फलोअप गरि नै रहनेछौँ।
सर मेरोबाट उहाँ जग्गा म जग्गा
भन्नुहोस् रमेशजी, के गर्नुहुन्छ?
सर म उहाँ गर्छु जग्गा जति छ जति म यति अमिन बोलाएर म यति निकालिदिन्छु।
कहिलेसम्म?
जता भोलि पनि म निकालिदिन्छु यो जग्गा।
भोलिबाट तपाईँले चाहिँ निकालिदिनुहुन्छ यो जग्गा, यो यसको लागि पहल अगाडि बढाउनुहुन्छ।
हो सर, हो सर, हो सर, हो सर। उसमा त
त्योदेखि बाहेक आएर त्यहाँ चाहिँ विद्यार्थीहरूको लागि, छात्राहरूको लागि चाहिँ टोयलेटको व्यवस्था हुनुपर्ने होला अथवा त्यहाँ विद्यार्थीहरूको लागि खानेपानीको व्यवस्था हुनुपर्ने होला, त्यसको लागि तपाईँहरूको तर्फबाट पनि अब पनि पहल हुन्छ?
सर उहाँ त टोयलेट बनिरहेछ, अब त जम्मा 2-3 दिन लाग्छ उसमा टोयलेटमा। कल त बिग्रिस यति उसमा यति छैन, त्यति फुटिया छ त व्यवस्था हुन्छ सर।
एक वर्ष भइसक्यो रे नि त तपाईँहरूले चाहिँ त्यहाँ त्यति बेलादेखि चाहिँ खानेपानीको व्यवस्था गरिदिन्छु भनेर भनेको, त्यहाँको स्थानीय विद्यार्थीहरूको गुनासो है यो।
खाने पानीको सर हो, खाने पानीको व्यवस्था छ नि सर। यो त यति आज
बाथरुमको पनि त्यही, टोयलेटको पनि त्यही छ समस्या।
2-3 दिन भयो सर, यो यति हेड फुटिया छ।
अब भोलिबाटै, अझ भनौँ आजैबाट चाहिँ यसको लागि चाहिँ तपाईँको तर्फबाट पनि पहल कदमी हुन्छ भनेर भनौँ, आशा गरौँ।
हो सर, हो सर, हो सर,
न्यूज 24 टेलिभिजन निरन्तर रूपमा यस विषयमा अगाडि बढ्यो। अब हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हो सर, हो।
विद्यार्थीहरूको शिक्षाको लागि हामी निरन्तर रूपमा कटिबद्ध नै रहिरहेका छौँ र कुनै पनि किसिमका अन्याय, कुनै पनि किसिमका अत्याचारहरू हुन्छन्, कुनै पनि किसिमका पीडाहरू छन् भनेदेखि तपाईँले पनि निरन्तर रूपमा निसङ्कोच ढङ्गबाट आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र त्यसको लागि हामी हाम्रो तर्फबाट गर्नुपर्ने पहल कदमीहरू पनि गरि नै रहेका छौँ र गरि नै रहनेछौँ। आजको लागि कार्यक्रम कल 24बाट बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।